सम्पत्ति यस्तो चिज हो जुन भए पनि सुख नभए पनि सुख। यही कुरा यति बेला सकस सिरियलमा देखाइएको छ। सम्पत्तिको लागि जसले जे गर्न पनि सक्छ, सम्पत्ति आफ्नो हात पार्नको लागि जसले जुन कदम उठाउन पनि तयार छ र जतिसुकै घटिया काम गर्न पनि त्यो व्यक्ति तयार हुन्छ। यही कुरा यति बेला ठ्याक्कै भन्नुपर्दा सकस सिरियलको मुनाको भाइ सन्देशमाथि लागू हुन्छ। आफ्नो दिदीको पेवा सम्पत्तिमाथि आँखा लगाएर त्यो सम्पत्ति आफ्नो नाम बनाउनको लागि सन्देश जुनै हदसम्म पनि गिर्नको लागि तयार थिए। पहिला त उनी किस्ने र दधिरामको सङ्गत गरेर त्यो सम्पत्ति आफ्नो हात पार्न खोजेका थिए, तर छोरीको सम्पत्ति अब म एक दिन पनि राख्दिनँ भनेर मुनाको बाउले त्यो सम्पत्ति मुनाकै नाममा गराउने निर्णय गरे र मुनालाई मालपोतमा लिएर गएर त्यो जग्गा मुनाकै नाममा पास पनि गराइदिए र मुनाले त्यो जग्गाको सानो अंश बेचेर 25 लाख रुपैयाँ लिएर आफ्नो गाउँ फर्किएकी थिइन्। यो कुरा दधिराम, किस्ने र सन्देशले पनि चाल पाएका थिए, तर सन्देशले दधिराम र किस्नेलाई पनि धोका दिएर अर्कै व्यक्तिसँग सन्देश मिलेर मुनालाई बाटोमा आउँदा आउँदै त्यो 25 लाख रुपैयाँ पैसा लुटेर त्यहाँबाट गएका थिए र सन्देशले त्यो मुनाबाट पैसा लुट्ने व्यक्तिलाई 5 लाख रुपैयाँ दिए र बाँकी 20 लाख रुपैयाँ भने आफूसँग राखेका थिए। सम्पत्तिको लागि मान्छेले जुनै हदसम्म गिर्न सक्छ भन्ने कुरा यही सन्देशबाट हामी उदाहरण लिन सक्छौँ। पहिला आफ्नै लगानीमा गाई पालेको थियो, दुध बेचिरहेको थियो सन्देशले, जेनतेन गरेर आफ्नो जीविका पार्जन गरिरहेको थियो। तर सम्पत्तिको लोभले गर्दाखेरि सन्देश कहाँनेरि भएको व्यक्ति अहिले कुन हदमा गिरिसकेको छ। त्यसैले भनिन्छ नि, सम्पत्ति भए पनि सुख नभए पनि सुख भनेर। त्यस्तै साथीहरू, मुना जब फर्केर आउँदै थिइन् त्यो बाटोमा 25 लाख रुपैयाँ त लुटिएको थियो र मुना घरमा आएर पनि उनले जग्गा बेचेको कुरा पनि गरिनन् र 25 लाख रुपैयाँ लुटिएको कुरा पनि गरिनन्। जब चन्द्रेले मुना तिम्रो चितवनमा रहेको जग्गाको सानो अंश बेचेर पहिला मैले कृषि व्यवसाय गरेको थिएँ, अब त्यही गर्नुपर्छ भनेर भनेका थिए, तर मुनाले सहजै अहिले नै बेच्ने र नबेचौँ भनेर अस्वीकार गरिन् र चन्द्रले विभिन्न व्यक्तिहरूलाई फोन गरेर मलाई ऋण चाहियो भनेर पनि भनेका थिए, तर कसैबाट पनि चन्द्रलाई ऋण भने कसैले पनि दिएनन् र मुनाले म जसोतसो गरेर भए पनि मिलाउँछु भनेर आफ्नो बाउ भए ठाउँमा गएकी थिइन् र पैसा माग्न पनि लागेकी थिइन्। तर मुनाले त्यहाँ पनि 25 लाख रुपैयाँ लुटेको कुरा भने गरेकी थिएनन्। त्यही समयमा सन्देश भने हातमा आइफोन बोकेर हातभरि सुनको औँठी नै औँठी लगाएर र बाउलाई पनि औँठी, सिक्री, नयाँ कोट पेन्ट ल्याइदिएर त्यहीँनिर आइपुगेको थियो र मुनालाई पनि 2 लाख रुपैयाँको बिटो फ्यालिदिएको थियो र मुनाले त्यही पैसा सन्देशकै मुखमा फ्यालेर त्यहाँबाट आएकी थिइन्। र यो सबै कुरा चन्द्रेले पनि अलिक पर बसेर देखिरहेका थिए र चन्द्रेले आएर सोद्धाखेरि मुनाले केही पनि बताइनन्। त्यसको केही दिन पछाडि मुनाले सबै कुरा बताएकी थिइन् र मुनाले त्यो कुरा बताए पछाडि उनीहरूको शङ्का सिधै सन्देशमाथि गयो र सन्देश पनि त्यहाँबाट भागेर चापागाउँ जान लागेका थिए, तर मोटर बाटोबाट पक्रेर लिएर आउन मुना भन्ने सफल भएकी थिइन् र सन्देशले दिदी भिनाजु र बाउको खुट्टा ढोगेर माफी पनि मागिसकेका छन्। के अब सन्देश पहिलाकै जसरी सुध्रिएलान् त? मलाई लाग्छ अब भने सन्देश पक्कै पनि सुध्रिनेवाला छन्। साथीहरू, सन्देश सुध्रिनुपर्छ या त सुध्रिनु हुँदैन, कृपया कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनुहोला। र सन्देशले सम्पत्तिको लागि यति धेरै गिर्नु भने पक्कै पनि हुनेवाला थिएन र सन्देशको पक्कै पनि अब भने चेत खुलिसकेको छ कि मैले गलत काम गरेँ भनेर। अब भने मलाई लाग्छ सन्देश पक्कै पनि सुध्रिन्छन्। साथीहरू, सन्देश सुध्रिएको हेर्न चाहने र चन्द्रे र मुनाको परिवार खुसीका साथ बसेको हेर्न चाहने को को हुनुहुन्छ? चाहने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूले भिडियो भने हेर्नुहुन्छ तर सब्सक्राइब भने गर्नुहुन्न, प्लिज च्यानललाई सब्सक्राइब भने गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।